दर्शकबिन, यति बेला राप्रपाका नेताहरू जेठ 15 को तयारीमा जुटिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति गैरजिम्मेवार, उत्तेजक र हिंसा भड्काउने किसिमको भएको भन्दै आपत्ति व्यक्त गरेका छन्। राप्रपाका सभासद राजेन्द्र लिङ्गदेन लेख्छन्, देशको प्रधानमन्त्रीको अभिव्यक्ति गैरजिम्मेवार, हिंसा भड्काउने, उत्तेजक र आपत्तिजनक छ। म सम्पूर्ण नागरिक समाज, मानवाधिकार सम्बन्धी सङ्घ संस्था, आयोग र विश्व समुदायको ध्यान आकर्षण गर्दछु भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। दर्शकबिन, यति बेला राप्रपा नेता तथा कार्यकर्ताहरू जेठ 15 को आन्दोलनलाई अझ सशक्त बनाउन उपत्यकावासीमा निमन्त्रणा कार्ड बाँड्दै घर दैलो कार्यक्रम गरिरहेका छन् भने विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गरेर सबै नेपाली नागरिकहरूलाई देश बचाउन आउन पर्यो भन्दै आह्वान समेत गरिरहेका छन्। देश बचाउने आन्दोलनमा सहभागी बनौँ भन्दै यति बेला तीव्र रूपमा लागि परिरहेका छन् भने दर्शकबिन, देशमा राजा आउलान् नआउलान् भन्न सक्ने अवस्था भने छैन, तर राप्रपाको दरिलो तयारी भने वृद्धि भइरहेको छ। के होला देशमा जेठ 15मा? दर्शकबिन, यो आन्दोलन जेठ 15बाट निरन्तर रूपमा चल्ने भएको छ भने कुनै पनि हालतमा देशमा राजा ल्याएर छाड्ने योजना राप्रपाको रहेको छ भने यता गणतन्त्र दिवस मनाउने योजना र योजनामा रहेका अन्य पार्टीहरू। यसबाट प्रष्टै हुन्छ दर्शकबिन, यदि मुठभेड भएर झडपको स्थिति सिर्जना भयो भने राज्यले ठुलो जनधनको क्षति बेहोर्नु पर्ने अवस्था आउनेछ। राप्रपाको पनि एकदमै सशक्त र बृहत आन्दोलन रहने भएको छ भने राप्रपाका नेता तथा कार्यकर्ताहरू यति बेला घर दैलो कार्यक्रममा व्यस्त रहेका छन्। सबै नेपाली नागरिकहरूलाई आन्दोलनमा सहभागी बनौँ, देश बचाउँ भन्दै सबै नेपाली नागरिकहरूलाई आह्वान समेत गरिरहेका छन्। यति बेला प्रचार प्रसारमा लागि परिरहेका छन्। आन्दोलनको नतिजा भने आउन बाँकी नै छ दर्शकबिन। यसबाट के प्रश्न हुन्छ भने यसपटक आन्दोलन भने बृहत, ठुलो र सशक्त रूपमा प्रस्तुत हुनेछ। यो आन्दोलनबाट हुने नाफा नोक्सान भने हेर्न बाँकी नै रहेको छ।